दुःख त छ, म बुटवलमा 1 किलो चामल किन्ने पैसा नभएर चाउचाउमा पानी भरेर खाएर रात कटाएको अवस्था पनि छ। नङलाई पनि मासुको हुन्छ भर, मासुको हुन्छ भर, हाम्रो माया रहिरहोस् अजम्बर बागलुङ बिउकोटा। त्यसमा म उल्लेख गरेको छु सालिमे। त्यही भएर नि होला उहाँहरूले, भगवान्हरूको कृपाले नै होला आज मलाई कसले जन्मायो त भन्ने मलाई अहिलेसम्म थाहा थिएन। आज आफूलाई जन्म दिने आमालाई पनि उक्त गीतले साली मेरा रेसुङ्गाको मितेरी छ साइनौ, मुसीकोटमा कुरिरहे तर तिमी आइनौ आऊ भन्छौ अर्काले। मेरो जुन भोगाई, जिन्दगीको भोगाईहरू हुन दुःख कष्टहरू पनि भोगेँ, जुन पढ्ने क्रममा आर्थिक अभावहरू हुने, मानसिक यातनाहरू।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सगरमाथा युट्युब च्यानल। आज हामीसँग सगरमाथा युट्युब च्यानलमा आदरणीय व्यक्तित्व लोक तथा दोहोरी गायक दीपक परियारजी हुनुहुन्छ। दीपकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
दीपकजी को जन्म कहाँ भयो?
मेरो जन्म गुल्मी चन्द्रकोट गाउँपालिका चन्द्रकोटमै भयो। पछि म आफ्नो बाध्यताले गर्दाखेरि आप्चर इन्द्रगौडा फुपू दिदीको बसेर पढेँ। अहिले हाल बुटोल।
बुटोल झर्नु भएको कति भयो?
बुटोल म +2 श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालयबाट इन्द्रगौडाबाट गरेँ। त्यसपछि ब्याचलर पढ्नको लागि बुटोल आएँ। अहिले 5-7 वर्ष भयो।
हजुर, तपाईँ बुटोलमा झरेर गीत सङ्गीतमा लाउनुभयो कि गुल्मीबाटै यहाँको ब्यास थियो?
हुन त म गुल्मीबाटै, गुल्मी छँदा नै 3 कक्षादेखि नै गीत सङ्गीतमा ताते ताते गर्दै सदनात्मक जस्तै कम्पिटिसनहरू हुन्छ स्कुलमा, मेरो गीत सङ्गीतको धरोहर भनेकै विद्यालय हो मेरो। विद्यालयबाटै म गीत सङ्गीतमा प्रवेश गर्दै गर्दा 2070 69-70 गुल्मी रोदी लोकतारा भएँ। त्यसपछि गीत सङ्गीतमै प्रवेश गरेँ।
यहाँले पढाइको अलावा गीत सङ्गीतलाई पनि अगाडि बढाउनको लागि बुटोल झर्नुभयो। बुटोल झरेर चाहिँ गीत सङ्गीतको लागि कति सङ्घर्ष गर्नुभयो, कस्तो कस्तो छ गीत सङ्गीतमा अहिले चाहिँ? पछिल्लो समय तपाईँको एउटा गुल्मी एल्बमले तपाईँलाई चिनायो, विशेष त दीपक परियार भनेर चिनायो। यसमा एउटा रहस्य पनि जोडिएको छ भन्ने सुन्नमा आएको छ, यो यसबारे बताइदिनुहोस् न। गुल्मी एल्बमले दीपक परियारलाई लोकगीत सङ्गीत क्षेत्रमा त तपाईँ चिनिएकै मान्छे हो यो बुटोल क्षेत्रमा, त्यस अलावा पनि गुल्मी एल्बमले दीपक परियारको जिन्दगीमा केही आयाम ल्याइदियो भन्ने चाहिँ छ नि यसबारे?
हजुर हो, हुन त म गीत सङ्गीत 2073 सालमा गुल्मेलीको मन गुल्मीका धेरै ठाउँहरूलाई बनाएर एउटा सालेजोबाट सुरु गरेको थिएँ। उत्तिकै चर्चा पायो गुल्मीका जुन कार्यक्रमहरू हुँदाखेरि राष्ट्रिय गीत जस्तै भयो। त्यसपछि म हुग्दी श्रीले पञ्चीबाजाहरू, मालिका पञ्चीबाजाहरू, सालेजो लगायत रोइला गीत अहिले पछिल्लो समयमा भाइरल भयो जुन गुल्मी गीत, जुन गीतले आज मलाई 11 महिनामा छोडेर जानुभएको मेरो मम्मी अब अहिले 24 वर्ष पुरा हुँदाखेरि मम्मीसँग पनि भेट गरायो यो गुल्मी गीतले नै।
एकदमै एकदमै खुसीको कुरा हो यो, तपाईँलाई मात्र नभएर हामीलाई पनि है। हामीलाई त थाहा पनि थिएन, पछि मात्र थाहा भयो दीपक सरको चाहिँ यसरी चाहिँ गुल्मी एल्बमले मम्मीलाई भेटायो। मम्मीले कसरी हेर्नुभएछ त्यो गीत, अथवा मम्मी समक्ष केबाट कुन माध्यमबाट पुग्यो होला त्यो गीत दीपक सर?
मम्मी आफ्नो मेरो हजुरआमा, आफ्नो आमा बित्नु भएछ। बित्दाखेरि नेपाल आउने क्रममा बुटोलको मुर्गियामा जुन रोइला गीत हेर्ने क्रममा गुल्मी चन्द्रकोट भन्ने शब्द थियो त्यसमा, त्यो गीत हेर्दै गर्दा कसको छोरा होला भनेर सोधपुछ गर्दाखेरि मलाई चिन्नुभएको रहेछ। त्यहाँ पनि म धेरै कार्यक्रमहरूमा जाँदाखेरि फल्नाको छोरा भन्ने स्पष्ट भएपछि मेरै छोरा भन्ने स्पष्ट भयो।
जस्तो 11 महिनामा छोड्नु भएको मम्मीले तपाईँलाई देख्दा त तपाईँ एकदम तपाईँको सायद यो अनुहारले एउटा आकार पनि प्राप्त गरिसकेका थिएन, छोरो पाएँ भन्ने मात्रै थियो होला उहाँलाई। त्यस पछाडि तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, आज एउटा लक्का जवान छोरो भइसक्नु भएको छ। त्यही पनि आफ्नो मुटु आफ्नो रगतलाई त आमाहरूले कहिले नै बिर्सिनुहुन्थ्यो, चिन्नुभएछ आमाले। अनि आमाले चिनिसकेपछि तपाईँसँग सम्पर्क के गरी भयो, कसरी भयो?
मेरो मम्मीको दिदीले चिनजान गराइदिनु भयो, फल्ना छोरा हो भनेर। पछि आमा छोरा भेट हुँदा एकादेशको कहानी जस्तै भयो। मैले त यस्तो पहिला सुन्थेँ, एकादेशमा हुन्थ्यो, फिल्म हेर्थेँ, फिल्ममा मिलन बिछोड हुन्थ्यो।
आज आफ्नै वास्तविक जीवनमा यथार्थ घटना घट्दाखेरि त अचम्मै लाग्छ।
एक किसिमको फिल्मी शैली नै भयो भन्नु पर्यो होइन?
हजुर,
अलिक धेरै नै वर्ष, 24 वर्ष भन्नुभयो यहाँले, 24 वर्षपछि मम्मीलाई पनि भेट्नुभयो। यो गुल्मी एल्बम एकदम फापेको है क्या?
त्यही त नि, गुल्मीका धेरै म त भगवान्हरूप्रति पनि आस्था गर्छु, किन भन्दा हरेक दुःखको मोडमा भगवान् मलाई यस्तो होस् भनेर पुगे कि जस्तो महसुस हुन्छ। त्यसमा चन्द्रकोट मन्दिरहरू, सत्यवती, थाप्ले लगायत रेसुङ्गा, धुरकोट गुफा लगायत गुल्मी जिल्लाका प्रसिद्ध प्रसिद्ध धार्मिक स्थलहरूको त्यसमा म उल्लेख गरेको छु। सालिमे, त्यही भएर नि होला उहाँहरूले, भगवान्हरूको कृपाले नै होला आज मलाई कसले जन्मायो त भन्ने मलाई अहिलेसम्म थाहा थिएन। आज आफूलाई जन्म दिने आमालाई पनि उक्त गीतले भेट गराएको छ।
एकदम अहोभाग्य नै भन्नुपर्छ यो चाहिँ होइन। धेरै जसोलाई यो अवसर मिल्दैन पनि। मम्मी ठ्याक्क नेपाल आएको बेला पनि पर्नु, एल्बम रिलिज हुनु होइन, ठिकै थियो। अब तपाईँलाई चाहिँ म थोरै गीत सङ्गीतको बारेमा पनि सोध्छु है। यही गीत सङ्गीतले आज मम्मीसँग पनि भेट गरायो। गीत सङ्गीतको विद्यार्थी पनि हो तपाईँ, धेरै सङ्घर्ष गर्नुभयो। यहाँले अहिलेसम्म कतिवटा एल्बम निकाल्नुभयो?
मैले सिजनका गीतहरू, तिजका, दसैँका सबै गीत विधाका गीतहरू गरेको छु। अहिले लगभग एक दर्जनभन्दा बढी नै हुन लाग्यो।
एक दर्जन गीत गाउनुभयो। यहाँको पहिलो एल्बम
गुल्मेलीको मन, सालेजो।
सालेजोबाट सुरु गर्नुभएको यहाँले गीत।
हजुर हो।
अहिले वर्तमान अवस्थामा आइसक्दा अहिले चाहिँ गीत सङ्गीतको बारेमा अलिकति चाहिँ गीत सङ्गीत अलिकति उग्र भयो, अलिकति शब्दहरूको बारेमा भन्ने कुराहरू पनि गुनासो आइरहेको छ। यसबारे के भन्नुहोस् तपाईँ?
हुन त पछिल्लो समयमा गीत सङ्गीतमा विकृति नै छ। अलिकति उच्छृङ्खल खालका शब्द राख्दा त्यो उक्त गीत हिट हुने प्रचलन पनि छ। तर म त्यसलाई मान्यता दिँदिनँ, किनभने म आफू दुःख पीडा सङ्घर्षबाट आएको एउटा सिकारु पनि हो। त्यही भएर गीत सङ्गीतलाई नै एउटा आधार बनाएर एउटा पेसा अँगालेर म अगाडि बढेको छु। यसले गर्दा गीत सङ्गीतमा आफ्नो मौलिकपन, ठेट नेपालीपन हुनुपर्छ भन्ने एउटा मेरो धारणा हो।
एकदमै त्यो त हो। अनि अहिले आएको विशेष त कलाकारहरू पनि अहिले पछिल्लो समय युट्युबमै डिपेन्डेन्ट हुनुपर्ने अवस्था मानेको छु मैले होइन। धेरैजसो कलाकारहरू स्टेजमा चढ्न पाउनु भएको छैन। निकै चलेका गीतहरू पनि छन्, निकै राम्रा गीतहरू पनि छन्, तर तिनी कलाकारहरू अहिलेसम्म स्टेजमा पुग्नु भएको छैन। जस्तै तपाईँहरूकै गीत पनि दीपक सरको यो गुल्मी गीतले दीपक सरलाई चिनायो होइन। यस्तै यस्तै राम्रा गीतहरू अलिकति छायामा परेको, एकदम राम्रा शब्दहरू अलिकति छायामा परे जस्तो लाग्छ हामीलाई। कस्तो छ यसबारे के भन्नुहुन्छ तपाईँ?
हो, हुन त अब अहिले जति पनि अब युट्युबमै डिपेन्ड गर्ने, अब पहिला त क्यासेट सिस्टम थिए, अब आम्दानी पनि प्रशस्त हुन्थ्यो। अहिले पछिल्लो समयमा युट्युबबाटै डिपेन्ड हुने क्रम छ होइन। कोही गीतहरू भ्युज राम्रो गए पर इन्कम राम्रो हुने, भ्युज जाँदैन, लगानी मात्र खेर जाने पनि भएको छ। त्यसै गरी अब स्टेज कार्यक्रमको त अब जस्तै अब आफ्नो जसको लिङ्क छ, जस्तै भनौँ न आफ्नो लिङ्क हुनेले मात्र स्टेज पाउने, अब राम्रो कलाकारहरू पछाडि पर्ने यो क्रम त छ।
त्यही त म पनि तपाईँहरू जस्तै लोकगीतको एउटा चाहिँ सुन्ने एकदम दर्शक श्रोता हुँ। पहिला अडियो क्यासेटदेखि नै सुनिरहन्थ्यौँ। विशेष लोकगीत सबै हामी नेपालीहरू जनजनको बोली हो भन्दा पनि हुन्छ, तर यही बोलीलाई चाहिँ विगत केही समय यता धेरै कलाकारहरूले द्विअर्थी शब्दहरूलाई राखिदिएर चाहिँ प्रयोग गरेको पाइएको छ। दीपक सरको त अहिलेसम्मका गीतहरू त्यस्तो छैन नि होइन?
नै छैन, त्यस्ता अहिले उच्छृङ्खल खालको शब्दहरू म कोर्दिनँ, किन भन्दा आफू पनि त्यही भोगाइको जुन लोकगीतहरू जहाँ दुःख हुन्छ त्यहाँ लोकगीत सुन्छ मान्छेले भन्छ। म त्यही कलाप्रेमी भएको हुँदा मैले त्यस्तो खालको शब्दहरू चुज गर्दिनँ।
एकदमै गुल्मी एल्बमले चाहिँ दीपक परियारलाई साँच्चै दीपकै बनाएपछि पछिल्लो समय दीपकजीको समय कसरी बितिरहेको छ?
पछिल्लो समय त यो जसरी म यो युट्युब तथा मिडियाहरूमा छाएँ, भाइरल भएँ, पछि इन्टरभ्यूहरू लिने क्रम पनि थुप्रै माहौल चल्यो। त्यसपछि अहिले गीत सङ्गीतहरूमा पनि एउटा यही मेरो कथा यथार्थ घटनालाई आधार बनाएर एउटा गीत प्रस्तुत गर्दैछु। अब सिजनका गीतहरू पनि आउँदैछ। गीत सङ्गीतमै अहिले व्यस्त छु। कार्यक्रम, स्टेज कार्यक्रमहरू पनि दीपक भाइ आउनुपर्छ भनेर माया गर्नुहुन्छ। उहाँहरू भगवान्हरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। अहिले गीत सङ्गीतमै व्यस्त छु।
एकदमै बुटोल झरिसकेपछि तपाईँले गीत सङ्गीतको सुरुवात गर्नुभयो, आजसम्म आउनुभयो, एक दर्जनभन्दा बढी एल्बम पनि निकाल्नुभयो। यो क्षणमा तपाईँले अलिकति दुःख पाएको अवस्था र खुसी मिलेको अवस्था कुन कुन अवस्था छ, यसो यो बारे जानकारी दिनु न।
दुःख पाएको अवस्था त अब आर्थिक अवस्थाले निकै नै कमजोर, म कोही कार्यक्रममा गएर आएँ भने एउटा गीत गराएर शब्द लेख्थेँ, यसलाई त यति भए पुग्छ होला भनेर म त्यस्तो गर्थेँ। हुन त दुःख त छ, म बुटोलमा 1 किलो चामल किन्ने पैसा नभएर चाउचाउमा पानी भरेर खाएर रात कटाएको अवस्था पनि छ। त्यो पीडा त छँदैछ, तर पनि म गीत सङ्गीतमा होमिएँ, कतै लाउरे हुन विदेश गइनँ। म गीत सङ्गीतमै म केही गर्छु भनेर लागि परेर आज सब यो सफलता, यो माया, सद्भाव, सबैको आशीर्वाद मिलेको छ।
गीत सङ्गीत पछिल्लो समय एकदम जुन तपाईँले पनि सुन्नुभयो होइन, सालको पात टपरी भन्ने गीत आएपछि लोकगीतको ट्रेन्ड नै अलिकति चेन्ज भएर गएको छ होइन। अलि फास्ट बिटको गीतहरू पनि अलि अर्कै ट्रेन्डको गीतहरू आएको छ। के छ यसबारेमा, लोकगीत त्यस्तै हुनुपर्ने हो या गाउँले टिपिकल शब्दहरू खेल्नुपर्ने हो गीतमा?
हुन त पछिल्लो समयमा पहिला पपहरू गीतहरू, डिजे खालका, अलिकति उशृङ्खल खालका गीतहरू प्रवेश गरेका थिए। जसरी आदरणीय अग्रज दाजु बसन्त थापा दाईप्रति सम्मान व्यक्त गर्दै दाईले जसरी यो ट्रेन्ड अलिकति मेलोडी चेन्ज गरिदिनु भयो, जसरी आधुनिक गायक आदरणीय दाजु राजेन्द्र राज शिवाकोटी दाजुले पनि अलिकति लोकगीतमा मर्ज गरिदिनु भयो र लोकगीत पनि आधुनिकमा मर्ज भइसकेपछि दुइटै गीतहरू मर्ज भइसकेपछि अहिले लोकगीत सुन्नेले पनि आधुनिक सुन्ने, आधुनिक सुन्नेले पनि लोकगीत सुन्ने प्रविधि आएको छ। पहिला लोकगीत गाउनेले लोके भनिन्थ्यो, अहिले त्यो हराइसकेको छ।
पछिल्लो समय अब यो गुल्मी एल्बम भनेर हामीले निकै धेरै दीपक परियारजीलाई चिनाएको एल्बमको एउटा मिठो गीत सुनाउन हामीले पनि दर्शक वृन्दहरूले पनि सुन्न चाहनुहुन्छ। दीपक यस्तो भाइरल बनाउने कस्तो गीत हो त यो दीपकको भनेर उहाँहरूलाई पनि कौतूहलता छाएको होला। एक टुक्का यहाँले गाइदिनु।
यसमा आदरणीय दाजु प्रेमराज खरेल हाल लन्डनको स्कटल्यान्डमा हुनुहुन्छ। दाजु र मेरो शब्द सिर्जना थियो यसमा। त्यसै गरी मेरो आफ्नै लय स्वस्तिका पन्त र मेरो स्वर शुभाकर पन्त र मैले यस बजारमा ल्याएका थियौँ आकाश क्रिएसन दर्पण प्रस्तुतिमा। उक्त गीत म गाउँछु। छ जिल्लाको सादी हाम्रो दिन्छु मैले जिउ ज्यान, अर्घाखाँची बागलुङ स्याङ्जा पर्वत पाल्पा प्युठान चार दिशा घेरेको, बिचमा हाम्रो गुल्मी छ चार दिशा घेरेको, रहन्छ मन फेरेको। साली मेरा रेसुङ्गाको मितेरी छ साइनौ, मुसीकोटमा कुरिरहे तर तिमी आइनौ, आऊ भन्छौ अर्खाले छल्दी खोला त अरेर आऊ भन्छौ अर्खाले आउनै पाइन बर्खाले। यस्तै यस्तै गुल्मीका धेरै धार्मिक ठाउँहरू जस्तै पर्यटकीयहरू, ऐतिहासिक भूभागहरूलाई समेटेर खोला नालाहरू, त्यहाँको वन जङ्गल, त्यहाँको मौलिकपन झल्किने खालको, जस्तै होमस्टेको ढिँडो, जस्तै यस्तै यस्तै भाव समेटेको यसमा गीत छ, शब्दहरू छ।
ठिक छ। हजुर, गुल्मीको चाहिँ भारसेदेखि लिएर तपाईँले पूर्वदेखि चारै दिशा यसलाई छोएका जिल्लाहरू सहित लिएर शब्द शब्दमा जिल्लाका ऐतिहासिक तथा धार्मिक स्थलहरूको वर्णन गरिएको भएर पनि गुल्मीले साँच्चै नै दीपक सरलाई गुल्मेली बनाइदियो है।
हजुर,
यसको लागि यहाँलाई पनि धन्यवाद छ। पछिल्लो समय अब दीपक सरले के गर्दै हुनुहुन्छ त? अब मैले सुनेको दीपक सरको चाहिँ यो गुल्मीले दीपक सरलाई वैदेशिक यात्रा पनि गराउँदैछ अरे भन्ने सुनेको थिएँ, के छ यो कुरा?
हो, साँच्चै के भन्नुभयो। पछि म पोहोर साल परार साल गुल्मी सेवा समाज कतार कार्यक्रममा जाने कोसिस गरेँ, मेरो आफ्नो डकुमेन्टको मिस्टेकले जान सकिनँ। त्यसपछि पोहोर साल मेरो आदरणीय दाजु महेन्द्र कुमार अधिकारी दाईप्रति सम्मान बागलुङ सेवा समाज कार्यक्रममा जापान गएँ। यसपालि अनौपचारिक रूपमा फाइनल त भएको छैन। गुल्मी जिल्ला समाज युके जुन गीत तयार गर्दा पनि धेरै साथ सहयोग गर्नुभएको थियो, दाईहरूप्रति सम्मान व्यक्त गर्दै अहिले यसपालि लन्डन जाने कार्यक्रम अनौपचारिक रूपमा तय भएको छ। हेरौँ, उहाँको माया सद्भाव सहयोग रह्यो भने यसपालि लन्डन जाने सोचमा छु।
यहाँको वैदेशिक यात्रा पनि सफल रहोस् होइन। हामीले चाहिँ गुल्मीले चाहिँ एउटा कलाकार, तपाईँ हामी चाहिँ एउटा सामान्य गाउँबाट सङ्घर्ष गर्दै होइन देश तथा विदेशमा यो मफसलको सहर बुटोलमा त दीपक परियार भनेपछि धेरैजनाले चिन्नुहुन्छ नै। पछिल्लो समय अब दीपक सरले के गर्ने त, खास गीत सङ्गीतलाई अगाडि बढाउने कि यो दोस्रो व्यवसाय नौमती पञ्चबाजा यतातिर पनि?
पञ्चबाजा त खाली समयको हो। मेरो यात्रा उद्देश्य भनेकै गीत गीत हो। मलाई भगवान्ले नै यो गड गिफ्ट नै हो, दिपक तैँले गीत गाएरै खाएस् भनेर पठाउनु भएको छ भगवान्ले। यसैमा म निरन्तरता दिनेछु। यसपछि मेरो लगत्तै अब एउटा म आफै लय शब्द सिर्जना गरेको पञ्चेबाजा आउँदैछ, रेकर्ड भइसकेको छ, यसको सुटिङ बाँकी छ। बागलुङ बिउकोटा माया ख्याल गरे आफ्नो जिउको त भन्ने एउटा पञ्चेबाजा आउँदैछ,
थोरै गाइदिनु मिल्छ?
मिल्छ। नङलाई पनि मासुको हुन्छ भर, मासुको हुन्छ भर, हाम्रो माया रहिरहोस् अजम्बर, बागलुङ बिउकोटा, बागलुङ बिउकोटा हौ माया ख्याल गरे आफ्नो जिउको त। एउटा पञ्चेबाजा।
पञ्चबाजामा मायालुलाई सन्देश स्वरूपको चाहिँ रेकर्ड गरिसक्नुभयो।
हजुर, रेकर्ड भइसक्यो।
यसमा दिपक सरसँगै कसको स्वर छ?
कृष्ण पन्त मैले यसमा कोरस हालेको छु। कृष्ण पन्त र हाम्रो पवित्र सर्तुङ्गी मगरको आवाज छ। यसमा लय शब्द मेरो आफ्नै छ।
हजुर, पवित्रा सर्तुङ्गे मगर पनि काठमाडौँतिरै रहनुहुन्छ कि दोहोरी साँझमा कता देख?
हजुर, उहाँ काठमाडौँमै व्यस्त हुनुहुन्छ।
एकदमै। यति गीत सङ्गीतमा लाग्नु भएको छ। अब गीत सङ्गीत विशेष त पछिल्लो समयमा अलिकति लोक तथा दोहोरी गीतहरू अहिले मात्रै दुई चारवटा गीतहरूले पिकअप लिएको हो, नत्र भने अलिकति अप्ठ्यारै छ है भन्नुहुन्छ कलाकारज्यूहरू। कस्तो छ तपाईँलाई चाहिँ अझै पनि निरन्तर प्रयास गर्नेहरू सफल हुन्छन् भन्ने त छ नै होइन? कस्तो लाग्छ तपाईँलाई, यहीँ टिकिरहन बिकिरहन सक्छु जस्तो लाग्छ?
अहिलेसम्म आदरणीय दाजुहरूले साथ सपोर्ट गर्नुभएको छ। उहाँहरूको साथ सपोर्ट रह्यो भने गीत सङ्गीतमा म अवश्य टिक्छु जस्तो लाग्छ। किन भन्दा म आफै मेहनत गर्छु, त्यही पिँढीबाट हुर्केको मान्छे, गीत सङ्गीतलाई राम्रोसँग बुझेको मान्छे, हुन त सिकारु हो, तैपनि यसमा अझै मजबुत बनाउँदै गएँ भने मेरो गीत सङ्गीतले नै अवश्य बजार पाउनेछ। हुन त अहिलेसम्म पाइराखेकै छ, सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ।
गुल्मी बाहेकको तपाईँको दर्जन एल्बम मध्येमा एउटा सम्झनै पर्ने दिपकलाई फेरि पनि अझै दिपक भनेर चिनाउने एल्बम?
गुल्मेली मन सालेजो नै हो। त्यसपछि मेरो एउटा मालिका पञ्चीबाजा पनि राम्रै मार्केट लियो होइन। त्यसपछि हुग्दी सिरियलहरू गीतहरू राम्रै छ, राम्रै बजार पाइरहेको छ अहिलेसम्म। एउटा म मालिका पञ्चीबाजा राख्छु, त्यसमा पनि मेरो आफ्नो नै लय शब्द सिर्जना थियो, जसमा मैले र सुनिता शर्माले गाएका थियौँ। बिरानो भो जन्म गाउँ कुर्गानी हो कति भाके, कालिका दुर्गानी हो कुरायौ जाति बिति, बेगर छु भनेर हो कुरायौ जाति बिति, मालिका भाकेर हो जुरम तिथि मिति। यस्ता।
निकै मिठो शब्द पनि रहेछ है, देवी देवतालाई भाग्दै माया प्रेमलाई चाहिँ सफल गराउँ भन्ने कुरा चाहिँ मिठो लाग्यो।
हजुर।
यस पछाडि अब आगामी एल्बमहरूको योजना के के छ? गीतहरू, गीत सङ्गीत शब्द सङ्कलन भइसकेका छन् कि रेकर्डिङ छ, कसो छ यहाँ बारेमा?
यसपछि एउटा 5-6 दिनमा एउटा सालेजो रेकर्ड आउँदैछ, सुभाष विशी दाईको प्रस्तुति रहनेछ। यसमा म आफै लय शब्द सिर्जना गरेको छु, शर्मिला गुरुङ दिदीले र मैले गाउँदैछौँ। त्यसपछि एउटा अब यसपछि त दुई तिनवटा यस वर्षको 30 गीतको तयारी हुँदैछ।
गुल्मीले चाहिँ दिपकलाई साँच्चै गुल्मेली जो बनाएको भन्ने कुरा त प्रमाण नै भयो होइन। अब यस्तै एल्बम निकाल्ने सोचमा हुनुहुन्छ कि के छ? अहिले अब आउने गीतहरू त्यसै पृष्ठभूमिका छन् कि कस्तो छ?
हुन त अब गीत सङ्गीतमा लोकगीत जुन हुन्छ नि आफ्नो मौलिकपन त छँदैछ, त्यसमा पनि अझै मजबुतका साथ अगाडि ल्याउनेछु। यसपछि लगत्तै मेरो एउटा वास्तविक मेरो जीवनमै घटेको घटनामा आधारित एउटा गीत प्रस्तुत गर्दैछु, त्यसको पनि तयारी हुँदैछ। लगातार अब आउँदैछन् गीतहरू।
जीवनमै घटेको भन्नाले तपाईँ चाहिँ हुन त कलाकारहरूसँग सृजनात्मक क्षमता निकै बढी हुन्छ भन्छन्, के छ मम्मीलाई नै लिएर विषयवस्तु बनाएर गाउनु भएको छ कि अन्य कुनै हो?
विषयवस्तु हुन्छ नि, मेरो जुन भोगाई, जिन्दगीको भोगाईहरू, हुन दुःख कष्टहरू पनि भोगेँ, जुन पढ्ने क्रममा आर्थिक अभावहरू हुने, मानसिक यातनाहरू, त त्यस्तो भएन, तैपनि त्यसमा एउटा काल्पनिक र यथार्थ घटना विषय मर्ज गरेर एउटा गीत प्रस्तुत गर्दैछु।
यो गुल्मी एल्बम रिलिज हुनु र मम्मीले थाहा पाउनु भेट हुनु चाहिँ एकैचोटि पर्यो होइन, यसमा चाहिँ खास कुनले बढी पिकअप दियो जस्तो लाग्छ तपाईँलाई यो गुल्मी एल्बमलाई?
मलाई त यो भगवानहरू हुन्छ नि, जुन जस्तै मालिकाहरू, चन्द्रकोट, सत्यवती, रेसुङ्गा, सालिमे, गुल्मीका आस्था राख्ने भगवानहरू, सबैको आस्थाका धरोहरहरू मैले गीतमा समावेश गरेको थिएँ। हामी त्यही ठाउँमा पनि हामी शोभाकर पन्त त्यो दुःख पीडा त्यो ठाउँमै गएर हामी त्यो भिडियोमा कैद गरेका छौँ। यसले गर्दा नै यो सफलता माया मिलेको हो जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ दिपकजी। तपाईँले अब चाहिँ मैले सोधिदिए हुन्थ्यो र मैले भन्न पाए हुन्थ्यो भन्ने कुरा केही छुटेको छ अथवा तपाईँको केही कोही कसैलाई चाहिँ सम्झन चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ के छ आफ्नो विचार?
हुन त आज मलाई यो समय अवसर दिनुभयो, यो सगरमाथा फिल्म्सलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जो जो जति पनि देश तथा विदेशमा हुनुहुन्छ, हाम्रो यो सगरमाथा फिल्म्सलाई हेरेर माया गरिदिनु होला। जस्तै म जस्तै दर्जनौँ यस्तै म दुःखबाट गुज्रेका पिँढीहरूलाई माथि उठाउनको लागि सगरमाथा फिल्म्सले योगदान गरेको छ। त्यसै गरी हामी मेरो आत्मीय साथी थानप्रसाद डुम्रे, हजुर हामी त पहिल्यैदेखि हामी सहयात्रा गर्दै थियौँ, तर वास्तविक कहानी आज थाहा भएर भेट्ने अवसर भयो। यो सगरमाथा फिल्म्सले भेट्ने अवसर मिलाइदियो, विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी गीत सङ्गीतमा लागिरहँदा देश तथा विदेशमा रहनुहुने आदरणीय अग्रज दाजुहरू हुनुहुन्छ, दाजुहरूप्रति सबैमा सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा गीत सङ्गीतहरूमा म अझै मजबुत भएर आउनेछु, यो यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु भन्दै ओझेलिन चाहन्छु।
हस् त, धन्यवाद दिपकजी, आफ्नो व्यस्त समयलाई पनि हाम्रो सगरमाथा फिल्म्सको लागि समय छुट्याइदिएर आइदिनु भयो, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।